Hello friends, welcome to our seat verification. फेरि पनि आज न्यू भिडियो आइसकेको छु। त साथीहरू, छिटोभन्दा छिटो क्वेसनलाई सोल्युसन गर्नेछ हामी। त साथीहरू, यहाँ हेर्नु, यो च्याप्टर 4 को वेल्ड जोइन्ट हुन्छ नि, वेल्ड जोइन्टको न्युमेरिकल हो यो।
60 या 80 हेतौ।
यो छ नि वेल्ड जोइन्टको न्युमेरिकल हो र यो इम्पोर्टेन्ट न्युमेरिकल। यो त्यति इम्पोर्टेन्ट रहेछ छैन, यो तपाईँहरू राम्रोसँग हेर्नु र इम्पोर्टेन्ट तपाईँहरूको यो इम्पोर्टेन्ट रहेछ, यो पनि भन्छु।
मैथ 80 के हेतौ तऽ 80 हेतौ, इंग्लिशो 80 के हेतौ, इंग्लिश 60 के हेतौ।
यो सर्टमा यो माथिको हेर्नु होला, सिम्पल छ साथीहरू, एउटा फर्मुला छ, त्यो याद गर्नुभयो भने सकियो यसको। त्यही हेर्नु क्वेसन के छ भने हेर्नु, find the safe load that can be transmitted by the fillet weld joint are shown in figure.
80 हेतौ तऽ पास मार्क कति? 60 हेतौ तऽ पास mark 24।
The size of weld is 6 mm. The permissible stress tau VF is equal to कति? यति हामीलाई यो क्वेसन, यो फिगर पनि हाम्रो क्वेसनमै छ, ठिक छ।
हम पढ़ल छौ, कुछ न था।
त्यो गिभेन डाटा निकाल्छौँ। पर्मिसिबल स्ट्रेस हामीले दिएको छ 108 न्युटन पर एमएम स्क्वायर, ठिक छ। साइज अफ वेल्ड दिएको छ S equal to 6 mm। हेर्नु, the size of weld equal to 6 mm दिएको छ, साइज अफ वेल्ड भयो। त्यसपछि थिकनेस, थ्रोट थिकनेस निकाल्नको लागि एउटा फर्मुला याद गर्नु तपाईँहरू।
वर्किंग क्लास वर्किंग क्लास
थ्रोट थिकनेसलाई केएस हुन्छ, जहाँ के को भ्यालु हुन्छ 0.7, के को भ्यालु के राख्ने, 0.7 राख्ने, यसको भ्यालु हामीलाई दिएको हुन्छ, ठिक छ।
मोबाइलमे सर्च कर देखबी कते मार्क आबै छै।
हेर्नु, thickness of throat, throat thickness भन्छ यसलाई, थिकनेस अफ थ्रेड भन्छ।
उसब गाँव भैंसा के सब पढ़ल।
टी इक्वल टु केएस हुन्छ, 0.7 इन्टु 6 भयो, 0.7, 0.7 भनेको के भयो, एस भनेको जुन हामीले दिएको हुन्छ साइज अफ वेल्ड 6 भयो, 4.2 मिटर एमएम स्क्वायर भयो, सरी एमएम भयो।
कनि मुँह घुरा दे।
त्यसपछि total effective length, total effective length भनेको कतिमा हामी वेल्ड कतिमा गरिरहेको छौँ त्यो भनेको पुरै लेन्थलाई टोटल इफेक्टिभ लेन्थ भन्छ।
आ टिकटॉक बनतै तऽ मोबाइल देखबै, टिकटॉक टिकटॉक बनबै।
जस्तै यहाँदेखि लिएर यहाँदेखि लिएर यहाँदेखि यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म, यो पुरै यो यति लेन्थलाई हामी के गर्छौँ, इफेक्टिभ लेन्थ भन्छौँ। जुन छ नि जतिमा वेल्ड गरेछ पुरैलाई इफेक्टिभ लेन्थ भन्छौँ। यो निकाल्छौँ कसरी, त्यो यो प्लस यो प्लस यो गर्छौँ, यानि कि यति प्लस यति प्लस यति, यानि कि 100 प्लस यो 100, 100 प्लस 60 प्लस यो पनि 100 हो, 100, 100 प्लस 60 प्लस 100 गर्छ, यसको इफेक्टिभ लेन्थ आउँछ।
जेना लॉ आ कॉलेज रहै छै तेनाहिते
त्यहाँनिर total effective length of weld from figure, यो फिगरबाट L equal to 100 plus 60 plus 100 गर्छ भने 260 mm आउँछ। यति हाम्रो क्वेसनबाट लेखेको गिभेन, ठिक छ।
कते याद हेतौ तोरा याद करले रहबै।
त निकाल्न के भन्छ हामीले, सेफ लोड निकाल्न भनिरहेको छ। सेफ लोडको डाइरेक्ट फर्मुला हुन्छ हाम्रो, safe axial load P equal to tau VF into L into T।
काम गर्नु न।
त टौ भिएफ हामीले क्वेसनले दिएको छ, tau VF into L into यो फर्मुला तपाईँहरू याद गर्नुपर्ने हुन्छ। यो रिमेम्बर, यो फर्मुला तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, tau VF into L into T।
नहि याद रहल कथी कहै पद पद मैट्रिक।
पुरै वेल्डिङमा यही फर्मुला लाग्छ, तपाईँहरू याद गर्नु होला। यो tau VF into L into T, tau VF भनेको 108, यल भनेको जुन टोटल इफेक्टिभ लेन्थ 260, 260, टी भनेको throat thickness, thickness of thread 4.2, 4.2।
मैट्रिकमे बेसमेन्ट याद पड़ै छै, ट्रान्सपोर्ट करऽ पड़ै छै। हँ,
यसलाई क्यालकुलेसन गर्दाखेरि 117936 न्युटन आउँछ।
ट्रान्सभर्स मैट्रिक करऽ पड़ै छै।
यही भयो हाम्रो एन्सर, यति भयो हाम्रो एन्सर, सकिगयो।
हम जे रहलियै ने तोरा संगमे, बुझली ने, तऽ बड़ ढीठ छै।
सरी, रुगाखोकी लागेको। हेर्नु अब के भन्छौँ अरू क्वेसन जुन कि इम्पोर्टेन्स तपाईँहरूको लागि।
हम रहलियै ने तऽ बड़ ढीठ छै,
हेर्नु यहाँ क्वेसन नम्बर, यहाँ क्वेसन छ इम्पोर्टेन्स यो, two plate of size 150 mm into 12 mm are to be joint by butt weld।
कोनो भीड़ नहि। पढ़ि लेतै ने, हम पढ़ै लए जाइ छियै।
बुझ्यो, बट वेल्डिङ भनेको, बट वेल्डिङ भनेको मैले भन्छु, find the strength of joint if it is fully penetrated, it is partially penetrated। Fully penetrated, partially penetrated भनेको, फुल्ली पेनिट्रेटेड भनेको पुरैमा जोइन्ट गर्ने, पार्सियल पेनिट्रेटेड भनेको चाहेको अवस्था अनुसार जोइन्ट गर्ने, ठिक छ नि। त्यो हेर्नु यहाँ टु प्लेट छ जुन जसको साइज 150 mm छ, 12 mm छ।
जय नन्दी,
त 150 भनेको के हो, यसको विथ हो, प्लेटको विथ हो र यो थिकनेस हो। लास्टको जहिले पनि थिकनेस हुन्छ, ठिक छ नि।
जय नन्दी गे,
यसको यस्तो क्वेसनमा लास्टको थिकनेस हुन्छ, बुझ्नुभयो।
जय नन्दी,
टेक पर्मिसिबल स्ट्रेस यो हाम्रो दिएको क्वेसनले दिएकै छ।
जय नन्दी,
त विथ अफ प्लेट हाम्रो यति भयो, थिकनेस अफ प्लेट हाम्रो 12 mm यो दिएको छ 12 mm। त्यसपछि पर्मिसिबल स्ट्रेस, यहाँ चाहिँ पर्मिसिबल टेन्साइल स्ट्रेस दिएको छ सिग्मा 80 150 न्युटन पर एमएम स्क्वायर छ, ठिक छ।
नहि भऽ फोन केने। इहो छ, इसरो नहि छौ, स्टैंडर्ड डेविएशन मीन डेविएशन इहो सब छौ।
त्यसपछि effective length of weld, effective length of weld कसरी निकाल्छ भने फुल्ली penetrated भन्छ भने, र यसको भने इफेक्टिभ लेन्थ भनेको यो बट जोइन्ट भनेको यहाँ हेर्नु, यहाँ छ नि बट Welding, but welding भनेको यस्तो हुन्छ, एउटा हुन्छ ल्याप, एउटा हुन्छ बट।
Standard deviation, mean deviation, standard deviation, mean deviation। नहि सुनै छी?
बट भनेको यस्तै हुन्छ, यो इन्ड टु इन्ड कनेक्सन छ बटमा।
नहि सुनै छी?
ल्याप भनेको यस्तो हुन्छ, यस्तो हुन्छ, यो भनेको ल्याप, ल्याप भनेको यस्तो ल्याप हुन्छ, बुझ्नुभयो।
सुनै छी?
यो बट भनेको इन्ड टु इन्ड कनेक्सन हुन्छ, यसको जति विथ हुन्छ पुरै हामीले वेल्डिङ गर्नुपर्ने हुन्छ नि त, यानि कि यसको इफेक्टिभ लेन्थ के हुन्छ, विथ अफ प्लेट हुन्छ।
सुनै छी? कहलहुँ स्टैंडर्ड डेविएशन, मीन डेविएशन, रिग्रेशन।
यो इफेक्टिभ लेन्थ भनेको जहाँदेखि लिएर वेल्डिङ गर्छौँ त्यो पुरै हामीले के भन्छ, इफेक्टिभ लेन्थ भन्छौँ। वेल्डिङ गरेको जति पार्टलाई इफेक्टिभ लेन्थ भन्छौँ।
भेटल छै,
त यसको वेल्डिङ गरेको कति गर्नुपर्छ, यो जति विथ छ त्यसको विथ बराबरको इफेक्टिभ लेन्थ, यानि कि यसको वेल्ड गर्नुपर्छ इफेक्ट विथ बराबर वेल्ड गर्नुपर्छ पुरै ब्याक टु ब्याक।
खाली मैट्रिक छै।
त्यो यसको बराबर यो के हुन्छ?
स्ट्याटिक्स छ।
सेम हुन्छ। इफेक्टिभ लेन्थ र विड्थ अफ प्लेट यस्तो केसमा सेम हुन्छ 150 mm, बट वेल्डिङमा सेम भयो।
देखिए, बहुत चीज छोड़ देलकै तऽ ओ स्टैंड एक्जैक्ट नहि हेतै कोनो।
अब हामीलाई दुईवटा कन्डिसन दिएछ, it is fully penetrated, it is partially penetrated। यसको अनुसार हामी के गर्छौँ अब क्वेसनले सोल्भ गर्छौँ। सबभन्दा पहिला फर्स्ट कन्डिसन हेर्नु यहाँ फर्स्ट कन्डिसन के छ?
जगह कोठार बना के हिसाब करबै।
When the weld is fully penetrated, when the weld is fully penetrated छ, throat thickness equal to, यदि फुल्ली पेनिट्रेटेड छ भने त्यसको थिकनेस पनि सेम हुन्छ।
कोठार बना के हिसाब करऽ पड़ै छै, एक्सेल करबै।
फुल्लीमा सेम हुन्छ थिकनेस, तर पार्सलीमा फरक पर्छ।
लिमिट छ। लिमिट।
फुल्लीमा के हुन्छ? सेम हुन्छ त, यानि कि throat thickness equal thickness of plate। Thickness of plate कति रहेछ यहाँ तल? थिकनेस अफ प्लेट 12 mm।
डेल्टा एक्स टेन्ड्स टु जीरो।
फुल्लीमा के हुन्छ? सेम हुन्छ, मैले भनिसकेको छु। त यहाँ फुल्लीमा के हुन्छ? Throat thickness, thickness of plate equal 12 mm भयो। त्यसपछि स्ट्रेन्थ निकाल्नु यसको, strength of butt weld joint, sigma AT into L into T, formula same हो, यही हो। सिग्मा एटी हामीलाई दिएको छ क्वेसनले 150, एल पनि दिएको छ होइन।
रहै छै बहुत चीज रीति मुताबिक, रीति मुताबिक सब चीज रहै छै।
यहाँ सिग्मा एटी भनेको 150, इफेक्टिभ लेन्थ पनि 150 भयो, 150 इन्टु 150 र टी भनेको यो पनि सेम छ 12, थ्रोट थिकनेस भनेको 12 छ।
रीति मुताबिक सब चीज रहै छै मैथ हिसाब। तू तऽ करबही तऽ नहि हेतौ ने। ओ सर्च करबही जेना जे ई चैप्टर
त सिग्मा एटी भनेको 150, एल भनेको 150, टी भनेको 12 छ। यसलाई मल्टिप्लाई गर्दाखेरि 2700 न्युटन आयो। अब हेर्नु अर्को कन्डिसन, यो कन्डिसन हेर्नु, यो अलिक हेर्नु यहाँ, when the weld is partially penetrated, यो पार्सली पेनिट्रेटेड हुन्छ भने त्यसको throat thickness 5/8 times of thickness of plate हुन्छ।
मेरा होतै।
यदि पार्सली पेनिट्रेटेड हुन्छ भने 5/8 times of thickness of plate हुन्छ, ठिक छ। थिकनेस अफ थ्रोट थिकनेस निकाल्नु लागि T equal to 5/8 into thickness of plate। Thickness of plate कति छ? 12 छ। थिकनेस अफ प्लेट कति छ हेर्नु, thickness of plate 12 mm। Thickness of plate कति भयो? 12 mm भयो। 12, 5/8 into 12, 7.5 mm।
बोलो।
As both plate are same thickness, ठिक छ, 5 7.5 भयो।
हाँ।
त्यही अब यसको strength of butt weld joint, यसको स्ट्रेन्थ निकाल्छौँ।
तैयारी कथी हेतै यार?
यसको स्ट्रेन्थ निकाल्नु टी मात्रै चेन्ज हुन्छ होइन, 150, 150 र टी भनेको 7.5 भयो, ठिक छ।
तैयारी कथी हेतै? समस्या।
168750 यति स्ट्रेन्थ भयो यसको। यो क्वेसन यतिमा सोल्भ भयो दुईवटै।
तऽ न्यूमेरिकल देखै छियै, बनतै एकर पाँच नम्बरको न्यूमेरिकल बाकी बात बनाबऽ पड़तै न्यूमेरिकल।
When the weld joint is fully penetrated यो भयो, अर्को when the weld joint partially penetrated यसको एन्सर यो भयो। दुईवटा कन्डिसन क्वेसनले भनेअनुसार हामी गरिसक्यो। त साथीहरू क्वेसन कस्तो लाग्यो, बुझ्नुभयो कि नै तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला कुन क्वेसन चाहियो, कस्तो खालको क्वेसन चाहियो त्यो पनि भन्नुहोला।
हूँ।
यति हो यसको, त तपाईँहरू बुझ्नुभयो होला होइन।
हूँ।
र अर्को एउटा पनि सानो एउटा अर्को क्वेसन पनि यहाँ म हेराइदिन्छु यही भिडियोमा।
रखने में।
यहाँनिर calculate the strength of 6 mm fillet weld 20 mm length when the permissible stress is the weld जति छ।
हाँ।
के छ? साइज अफ स्ट्रेन्थ हो यो 6 mm, साइज अफ 6, यसको इफेक्टिभ लेन्थ कति हो? 20।
हाँ।
त्यसपछि पर्मिसेबल स्ट्रेस पर्मिसेबल 108।
हाँ।
थ्रोट थिकनेस भनेको मैले के भनेको थिएँ, केस गर्नुपर्छ थ्रोट थिकनेसमा, फुल्ली पार्सली हुन्छ त्यसमा फरक हुन्छ।
हाँ, तऽ ओ हिसाबसँ बन जेतै ओ हिसाब।
र थ्रोट थिकनेस यदि क्वेसन फुल्ली पार्सली भनेको छैन भने थ्रोट थिकनेस निकाल्नु लागि केएस गर्नुपर्छ।
ओ हिसाब गाह्रो लगै छै, सब हिसाब चैप्टर 6 हिसाब गाह्रो लगै छै।
केएस गर्नुको लागि केएसको के को मान हुन्छ 0.7, यसको मान 6 हुन्छ, 3.5 mm हुन्छ।
हाँ, जे फोरमे से रहै छै करऽ पड़तै।
Strength of fillet weld shape flow tau VF into L into T 108 into 20 into 3.5 यति भयो यसको न्युटन।
तोरा सोचलो
यहाँ हाम्रो निकाल्नु भनेको स्ट्रेन्थ निकाल्नु छ, स्ट्रेन्थ हाम्रो आइसक्यो, यही भयो यसको एन्सर भयो।
कते
त्यसमा सिम्पल छ, यसको फर्मुला छ, त्यो फर्मुला हेरेर तपाईँहरू सोल्युसन गर्नुहोला, अलि यसमा ध्यान दिनुहोला।
हम तऽ पढ़ देखले कथी सब बनू कहलियै फोरे बनता रहल
त्यही भयो आजको लागि यही छ। यो हाम्रो फोर्थ च्याप्टरको थियो, इम्पोर्टेन्ट रहेछ।
देखले कते कते क्वेश्चन है।
आजको लागि यही हो साथीहरू, हस्, धन्यवाद, टेक केयर।